एकसिंगे गैंडा नेपाल र भारतमा मात्र पाइने गैंडाको लोपोन्मुख प्रजाति हो। यसको 20 देखि 100 सेमी लामो एउटा सिङ हुन्छ। तर यो पिक्चरमा देखिएको गैंडाको सिङ अलिकति सानो देखिरहेको छ। सायद गैंडा गैंडा एक आपसमा लड्दा सिङ केहीसम्म खुइलिएको अथवा यसको आकार घटेको हुन सक्छ। यो गैंडाको आकार अफ्रिकामा पाइने सेतो गैंडाको जत्रै हुन्छ। यसको शरीरको सबै भागमा मोटो र हल्का चाँदी रङको छालाले ढाकेको हुन्छ। प्राचीन समयमा एकसिंगे गैंडा पाकिस्तान, चीन, नेपाल र भारत साथै बर्माको केही भागमा समेत पाइने गर्दथे। तर हाल यो नेपाल र भारतका केही भागमा मात्र पाइने गर्दछ। अहिले हामी सौराहाको भ्रमणको क्रममा रापती नदी तर्दै गरेको यो गैंडालाई देखिरहेका छौँ। तपाईले फुटेजमा देखिरहनु भएको छ। यो गैंडा स्थानीय किसानहरूको खेतबारीसम्म जानका लागि तम तयार भएर अगाडि बढेको छ। हामीले तस्बिरमा देखेका छौँ गैंडाको एकापट्टिको कान छैन। सायद यो कान पनि लडाईँकै क्रममा, जुझ्ने क्रममा च्यातिएको हुन सक्छ। यहाँ गैंडा आएसँगै स्थानीय तथा बाह्य पर्यटकहरू गैंडासँग सेल्फी लिन साथमा गैंडाको तस्बिर कैद गर्नलाई व्यस्त भए। यो गैंडाले सोचिरहेको छ, कसरी जाउँ, कुन बाटो जाउँ, अगाडि मानिसको भिड धेरै छ। र यो गैंडालाई हेर्ने जति पनि स्थानीय तथा बाह्य पर्यटकहरू छन् उनीहरूले पनि शान्त स्वभावमा यस गैंडालाई हेरिरहेका छन्। पछाडिपट्टि माझीहरूको समूह डुङ्गामा अगाडि बढिरहेको देख्न सकिन्छ। साथमा केही जङ्गली हाँसहरू आफ्नै हिसाबमा जलक्रीडामा मग्न भइरहेका छन्। यो गैंडा अगाडि बढ्नका लागि दाउ हेरिरहेको छ र आफ्नो पाइला बिस्तारै बिस्तारै अगाडि बढाउँदैछ। यदि यसको अगाडि रहेका दर्शकहरूले यसलाई जिस्काउने, कराउने या होहल्ला गर्ने गरे भने यो गैंडाले कि त ती व्यक्तिहरूलाई आक्रमणमा अगाडि बढ्न सक्छ आफै, या त ऊ फर्केर पुनः आफ्नै बाटो जान सक्छ। तर यहाँ स्थानीय तथा बाह्य पर्यटकहरूले यस गैंडालाई हेरेका छन्, फोटो खिचेका छन्, कसैले होहल्ला गरेको छैन। यसकारणले यो गैंडा पछाडि हट्ने पक्षमा छैन र साथै यो आक्रमण गरिहाल्ने पक्षमा पनि देखिँदैन। मात्र यसको पर्खाइको समय छ, कति बेला यहाँबाट यो भिड भाग्छ अनि आफ्नो गन्तव्य स्थानतर्फ जान पाउँछु। यो गैंडा केही बुढो पनि देखिएको छ। उमेरको ढल्कावट सँगसँगै यसका करङहरू पनि प्रष्ट गन्न मिल्ने जस्तै भएको छ। सायद यसको बुढ्यौलीको कारण यो अब जङ्गलभित्रका अन्य वयस्क गैंडाहरूसँग लड्न सकेन, भिड्न सकेन। यसकारण यो एक्लै छ, समूहमा छैन। त्यसो त गैंडा धेरैजसो समूहमा हिँड्न पनि रुचाउँदैन र यो स्थानीयहरूबाट प्राप्त जानकारी अनुसार स्थानीय क्षेत्रका किसानहरूको बालीतर्फ यो गैंडा धेरै पल्किएको छ र यो गैंडा धेरै आउँछ भन्ने पनि हामीले जानकारी पायौँ। यो गैंडाले बाटो हेरिरहेको छ, आखिर मानिसहरूले उसलाई किन डिस्टर्ब गरिरहेका छन्, यही कुरा उसले खोजिरहेको छ। प्रकृतिको काखमा हुर्कन चाहने यो सुन्दर एकसिंगे गैंडा, यसको अस्तित्व विश्वबाट करिब करिब लोप हुने अवस्थामा छ। त्यसैले यसको संरक्षणका लागि हामी सबै हातेमालो गरेर अगाडि बढ्न जरुरी छ, ताकि हाम्रो भावी पुस्ताले पनि यसलाई यसै गरी हेरिरहन पाउन्। हाम्रो यात्राको क्रममा यस्ता धेरै सामग्रीहरू हामी तपाईहरूलाई प्रस्तुत गर्ने नै छौँ। हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।